नदिएसम्म मोबाइलै दिन्न भन्यो अनि त्यही भएर अनि।
फोन लिन आज आयो, आज आधी घन्टा अगाडि भर्खरै फोन बुझ्न आयो। त्यो फोन बुझ्न आउने मान्छेको तपाईँले कुन नम्बरबाट हजुरलाई फोन गरेको थियो? यो 9808143025 यसैबाट फोन गरे हो। म कल डिटेल हेर्छु, कल डिटेल तपाईँलाई यसबाट फोन आएको हो? ल म हेर्छु है, तपाईँको फोन मैले रेकर्ड गरिरहेको छु, म चेक गर्छु। हस् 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 हस्। ल सबैलाई नमस्कार, म अर्जुन भूषाल। आज माघको 13 गते, अहिले म चाहिँ बिहानै हाकिम चोकको बस पार्कमा छु, भरतपुर हाकिम चोकको बस पार्कमा। उहाँ नानी यहाँ अल्पत्र अवस्थामा, यो अवस्थामा हुनुहुन्छ। उहाँले आफ्नो बारेमा त भन्नुभएको छ, तर राम्रोसँग हामीले कन्फर्म गरेर मात्रै पठाउने तयारी गर्दैछौँ। मलाई आदरणीय दाईले खबर गर्नुभएको थियो र आइदिन आग्रह गर्छु। दाई नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो सन्तोष मैनाली।
सन्तोष मैनाली दाई।
हजुर, मेरो राप्ती नगरपालिका 8 नम्बर वडा खुरखुरे।
हजुर घर? ए खुरखुरे।
हजुर,
कतिखेर देख्नु भएको थियो उहाँलाई? अलि आइदिनु ल।
बहिनीलाई मैले 7:30 बजे, 7 बजे थियो होला, 7 बजीतिर हाम्रो यही चोकमै देखेर बहिनीलाई, अनि बहिनीलाई सोधेँ, अलिकता मलाई त्यस्तै अलिक डाउट लागेर, नानी तिमी कहाँ जान लाग्यो भनेर सोधेँ। नानीले पूर्वतिरको गाडी देखाउँदै म त बुटोल खैरेनी जान लाग्यो भनिन्। त्यसपछिबाट मैले उहाँलाई यता जाने बाटो त यो होइन, तपाईँको घर जाने बाटो त पश्चिमतिर हो, कसरी तपाईँ यहाँ आइपुग्यो भने म दाइ एउटा बसमा चढेर आएको थिएँ, बसले मलाई यहाँ झारिदियो भनिन्। त्यसपछि म तिमीलाई भाडा छ कि छैन भनेर उहाँसँग सोधेँ, बहिनीले मसँग छैन दाइ भनिन्। अब मैले फेरि अरू बाहिरी गाडीमा चढाएर पठाउँदा फेरि बाटोमा लगेर फेरि झार्देलान्। त्यस भएर मैले हजुरको सम्पर्कमा आएर हजुरलाई चाहिँ जिम्मा दिन पाएदेखि बहिनी आफ्नो घरसम्म पुग्थिन् भन्ने ठानेर मैले हजुरलाई कल गराएर यहाँसम्म
अब मनैदेखि धन्यवाद मैनाली दाईलाई, एकदमै आभारी छु, सम्मान छ। धेरै दाईहरू हुनुहुन्छ बस पार्कमा रहेर धेरैलाई उद्धार गर्ने, सहयोग गर्ने, कतिलाई त उहाँहरूले निःशुल्क रूपमा गाडीमा चढाएर कतिचोटि पठाउनु भयो होला। सबैलाई एकदमै धन्यवाद, सम्मान छ, किनकि असल कर्म गर्ने हो सबैले, होइन? कोही दुःख परेकालाई भाडा भो पर्दैन भनेर पनि लानु भएको छ, मैले भनेर पनि कतिले लानु भएको छ, मैले देखाएको छु। सबै गाडी चालकहरू पूर्व पश्चिम हिँड्ने यी सबै गाडीहरूका साहुहरू, उहाँहरूका गाडीका ड्राइभर साथीहरू सबैलाई सम्मान छ। उहाँहरूको व्यवसाय राम्रो बनोस्, इमान्दार गाडी चालक बनिदिनुहोस्, इमान्दार साउजी बनिदिनुहोस्, असल बनाऊ, यही आग्रह गर्न चाहन्छु। नमस्कार है, हजुरको नाम के हो?
नमस्ते सर, राधिका नेउपाने।
राधिका नेउपाने। अनि कसरी आइपुग्या बहिनी यहाँ हजुर?
अनि काठमाडौँ आएको अनि त्यहाँदेखि दाइ हुनुहुन्थेन अनि।
काठमाडौँ भनेको त यो चितवन हो नि त, यो काठमाडौँ होइन हजुर। काठमाडौँ भनेर चितवन आउनुभएछ त
होइन, काठमाडौँ गएर आएको अनि दाइ हुनुहुन्थेन अनि त्यही भएर अनि घर जाऊँ भनेर आएको अनि।
हजुर, काठमाडौँ गएर आउनु भएको।
हजुर।
अब अनि अहिले अब घर जाने, काठमाडौँ कोथीमा जानुभएको थियो?
अँ। दाइ थियौँ गएको अनि दाइ हुनुहुन्थेन अनि।
काठमाडौँमा दाइ हुनुहुँदो रहेछ।
नाइ।
अब घरमा को को हुनुहुन्छ?
मम्मी बाबा अनि दाइ भाउजू अनि दिदी अनि बहिनी।
जान सक्नुहुन्छ?
अँ।
हेर्नु त कपडा फेर्नु भएको रहेछ, कपडाहरू छैन अरू केही?
नाइ।
कसरी केही त गरेन बाटोमा?
नाइ।
चोरिदियो र केही सामान?
मोबाइल चोरिदिनु भएको थियो।
मोबाइल चोरिदिए
अँ, गाडी
त्यो बसले लगिदिएछ कि त्यो बसवालाले लगिदिएछ। अझ नानीले
हो?
अँ।
झुट बोल्न पाइन्न है। अब हजुर जस्तो मान्छेले झुट बोल्नुभयो भने होइन, कसैलाई त्यसै दोष लाउन नि पाइन्न।
हो, साँच्चै यो ढाँटै होइन। अँ।
लगै हो।
अँ।
अरू झोलाहरू थियो कि थिएन?
नाइ।
कति दिन भयो कपडा चेन्ज नगरेको?
3 दिन।
3 दिन भयो।
अँ।
घरको कसैको नम्बर थाहा छ?
नाइ।
दाईको नम्बर दिएको थिइन् मलाई, त्यो नम्बरमा मैले कल गरेँ तर सम्पर्क हुन सकेन उहाँको।
यसो गर्छु बहिनी, अब हजुरलाई यसै अहिले मैले बुटोल भनेर पठाएर त भएन होला।
अँ।
हजुरको परिवारलाई कोहीलाई कोहीलाई सम्पर्क, बुटोल खैरनी कहाँनिर हो?
बुटोल खैरनी भन्दा अलि भित्र।
के ठाउँ भन्छ गाउँको नाम?
अँ, देवदह रूपन्देही 5 रूपन्देही।
देवदा 5 रूपन्देही।
अँ।
किन यसरी अल्पत्र पर्नुभयो, केही थाहा छ?
नाइ।
हजुर त बुटोल पुग्नुपर्ने मान्छे भरतपुर हुनुहुन्छ।
सबै नम्बर थियो अनि त्यो बसवालाले अनि पैसा दिन नदिएसम्म मोबाइल पनि दिन्न भन्नुभयो अनि त्यही भएर अनि लेखिदिएका अनि।
त्यस्तो गरे के गाडीको पैसा नदिएर, गाडीको पैसा नदिएर मोबाइल लेखिदिए?
अँ। अँ। अँ।
कसले गर्यो त्यस्तो काम? टिकट काटेछ?
छ। अँ।
ल्याउ त, कुन रहेछ म त्यसलाई समात्छु।
त्यो नम्बर त्यो चाहिँ मैले सोध्नु
अब मोबाइलै राखेको हो भने त छोड्दै छोड्दैन म, बाँकी नै राख्दिनँ। ल ल्याऊ। ए ल, भाइ यो तपाईँले बुझिदिनुहोस् है, हजुर यहीँ हुनुहुन्छ, अब उसले टिकटै लिएर आएको छ, त्यसै बोलेको छैन ऊ।
टिकट छ भनेपछि
यो हजुरहरूले बुझिदिनु पर्यो, यो त अन्याय हो नि त।
ल के गाडी नाम छ?
यस्ताले गर्दा कोही असल व्यक्तिहरूलाई पनि खराब पर्छ, तर उसले भनेको कुरा सत्य हो या त्यो पनि बुझ्नु पर्यो।
9081।
अब मोबाइल राखिदियो होला के होला।
होइन फेरि इटरीको टिकट छ, फेरि बहिनीको इटरीको टिकट छ।
हजुर
इटरीको भाडै 1500, 1800, 1500 लिएको छ। फेरि
यो नम्बर कसको हो नानी?
त्यही मान्छेकै हो,
यात्रुको नाम भने 980814343025 नम्बर कसको हो?
त्यो दाइको नम्बर हो
तिम्रो दाइको नम्बर हो,
कसको दाइ?
मेरो,
मलाई त्यही नम्बर दिएको, मैले कल गरेँ
हान्नु दाइ
त्यही नम्बर हो कि।
त्यो नम्बरमा मैले कल गरेँ।
दाइ यो गाडीको नम्बर बुझिदिउँ न, यो विक्की भन्ने हरि भन्नेलाई फोन हानिदिनुहोस् त प्लिज। तपाईँहरूले, तपाईँको समिति होला नि यो छ, यो मितेरी भन्ने कुरो
गाडी नम्बर लेखेको छैन त्यसमा।
काठमाडौँबाट। काठमाडौँबाट उहाँलाई इटरीको भनेर टिकट काटेर ल्याइएछ।
बस नम्बर 4888, 4888,
यसैमा छ उहाँको दाइको नम्बर लेखेको छ।
त्यही नम्बर उहाँको बहिनीले नि मलाई दिनुभएको थियो कि।
यो गाडीको मान्छेले के गर्यो तिमीलाई ल भन त?
पैसा नदिएसम्म मोबाइलै दिन्न भन्यो, अनि त्यही भएर अनि
मोबाइल खोजिदियो?
अँ
कहिले झर्या यहाँ?
हिजो।
हिजो झर्या हो?
अँ अँ
रातभरि बाहिरै बसेको? रातभरि बाहिरै।
होइन नम्बर उसले मलाई दिएको नम्बर र यो नम्बर मिल्यो नि त फेरि।
त्यही नम्बर साँच्चै हो, ढाँटे ढाँटे छैन,
झुट बोल्न पाइन्न है फेरि, झुट बोल्यो भने म तिमीलाई पनि गाली गर्छु फेरि। हो, झुट चाहिँ कसैलाई दोष लाउन पाइँदैन नि, त्यसै फेरि मैले भनेको छु
नम्बर चाहिँ यो नम्बर हो।
होइन। उसले भनेको नम्बर चाहिँ मिल्यो कि?
उसले भने मलाई अघि नै दिएको नम्बर मिल्यो।
यो नम्बर 98032 कसको हो?
त्यही दाइकै हो।
त्यसैले नम्बर मोबाइल राखेको हो?
होइन, यो दाइको नम्बर हो, यो त्यही ड्राइभरको।
तिम्रो दाइको नम्बर कुन हो? अनि यो नम्बर कसको हो? ड्राइभरको नम्बर हो?
अँ
9803227862।
98 कति छ कि?
यो चाहिँ बस नम्बर 4888 88 4888 दुईवटा रहेछ। यसो ठिक लाग्यो भने कति पैसा दिया हो त्यहाँ?
अनि दाइलाई पैसा दिनु भनेको, अनि दाइले अनि पठाइदिँदा पठाइदिनु भएन, अनि त्यही भएर अनि लेखिदिएँ मोबाइल।
कति पैसामा
कति पैसा दिएको थियो तिमीले त्यहाँ? गाडीले कति दिएको थाहा छ?
नै।
फोन रिसिभ भयो?
ऊ त बिचरा बिरामी छ, पहिलो कुरा स्वस्थ छ, यो हेर्दै थाहा हुन्छ नि त मान्छे होइन।
ऊ अलिक सुस्त छ, यसो थाहा हुन्छ।
अब ऊ हिँडेको बुटोल, अहिले पनि उसलाई थाहा छैन कि पश्चिम हिँडेको छ, बुटोल भनेर पश्चिम हिँडेको छ।
मैले उताबाट लिएर आएको हो, मैले उताबाट लिएर आएको बहिनीलाई फेरि उताबाट।
होइन, यो टिकट त उसको हातमा त्यसै आएन नि त फेरि, टिकट त त्यसै आएन नि, फोन लगाइरहेको छ फोनमा।
उसले दिएको नम्बर र उसको दाइको नम्बर मिल्यो।
ल हान्नु त बुझ्दैन ल, नभइदियोस् होइन, असत्य होइन, त्यस्तो नभइदियोस् म चाहन्छु। तर यो टिकट त त्यसै त आएन खोल्टीमा त, टिकट त पुरो होला, डुप्लिकेट टिकट त बिचरा उसले कहाँ लिएर आउँछ यस्तो बच्चाले। यहाँ पनि लेखिदिएको छ नम्बर 98032 27862। अझ नाम, यात्रुको नाम, यो नम्बर कसको हो भने कन्फर्म गरिदिनु पाए सहिलो हुन्थ्यो कि। तिमी कहिले आयो काठमाडौँबाट?
अँ हिजो।
हिजो पर्खि, यहाँ मिति लेख्दैन।
मिति लेखेको छ, आइपुग्ने समय हिजो
10/10 बुकिङ मिति 10/10 आइपुग्ने।
हिजो भनेको त्यो टिकट अलिक डिफ्रेन्ट पनि देखिरहेको थियो फेरि। 10-10 भनेको
यो हजुरहरूले बुझिदिनु पर्दा यसको नि म त जिरै हो नि त यो गाडी सम्बन्धी त।
नानी हो, छोरी मान्छे नामा
तिम्रो यो नम्बर लाग्दैन नि बहिनी, यो कसको नम्बर हो भन? तिम्रो दाइको नाम के हो?
दाइको नाम दाइ हो भन्नुभयो,
तिम्रो दाइको नाम के हो?
दाइ दाइ भन्छ भन्छ फेरि।
तिम्रो यो नम्बर कसको हो भन त मलाई।
दाइकै हो।
दाइको नाम के हो? तिम्रो काठमाडौँमा दाइ हुनुहुन्थ्यो, दाइको नाम के हो काठमाडौँमा हुने दाइको नाम?
अँ एउटा दाइको नाम सुरज हो के अरे।
यो त अनि उहाँ यो नम्बर कसको दाइको हो?
सुरजको कि अर्को दाइको?
तिमीसँग यो टिकट कसरी आइपुग्यो ल भन? कहाँनिर टिकट काटेको थियो मलाई भन सबैलाई, केही डराउनु पर्दैन ल। म तिमीलाई घर पुऱ्याउँछु, के के भएको थियो ल मलाई भन त सबै कुरा।
दाइको घर गएको, अनि दाइले पैसा नलिएर अनि पैसा लिएर आऊ अनि बल्ल मोबाइल दिन्छु भन्नुभयो, अनि त्यही भएर
कुन दाइ?
त्यही बसको मान्छेले,
तिम्रो कुरा मैले बुझ्यो, मैले भन्न खोजेँ तिमी काठमाडौँमा कुन दाइकोमा थियौ? यो टिकट कसले काटिदियो तिमीलाई?
त्यही बसको मान्छेले।
अनि यो नम्बर कसको? बसको मान्छेले टिकट काटिदिनु भयो।
बसमा टिकट काट्न जाँदा तिमी एक्लै गयौ कि अरू पनि थियो तिमीसित?
एक्लै।
कहाँनिर गएर टिकट काट्यौ एक्लै? ल भन त, कुन ठाउँमा गयो एक्लै काट्न?
त्यही।
कहाँ? यो टिकट तिमीले काठमाडौँको कुन ठाउँमा गएर काट्यौ ल भन त?
बस पार्क।
बस पार्कमा गएर काट्यौ?
अँ।
अनि तिमीले टिकट काट्दा कति पैसा थियो तिमीसित?
400 थियो, अनि 400ले हुन्न भन्नुभयो, अनि
कति दियौ त्यहाँ त्यतिखेर?
400 दिएको, अनि हुन्न भनेर अनि दाइलाई मागेर ल्याऊ अनि बल्ल मोबाइल दिन्छु भन्नुभयो, अनि त्यही भएर अनि आएको। अनि
त्यो गाडीमै चढेर आएको तिमी यहाँसम्म?
अँ।
कहाँसम्म चढ्यौ?
काठमाडौँ झारिदियो अनि।
यहाँ नारायणगढमा झार, यहाँ यो नारायणगढ हो, तिमीलाई यही बस पार्कमा झारिदिएको गाडीले?
होइन,
कहाँ झारिदियो त?
त्यही काठमाडौँ है।
काठमाडौँ होइन के नानी, मेरो कुरा बुझ न, तिमी इटहरी जाने भनेर देखिया छ। यो गङ्गो काठमाडौँबाट काटिएको टिकट हो। तिमी त्यही गाडी चढेको हो कि होइन? यो उसलाई साहुहरूलाई फोन गरौँ न।
कम्पनीमा फोन गरौँ सर, ठ्याक्कै थाहा हुन्छ यो गाडी हो कि होइन, आएको हो कि होइन, त्यहाँनिर पक्का हो।
यो माथिको नम्बर फोन गर्छु। होइन होइन, यो पक्का हो,
यसमा त थाहा हुन्छ नि त, बोल्दैन नि।
यो बच्चाले झुट चाहिँ बोल्दैन,
त्यही हो भएको।
यो बच्चाले झुट बोल्दैन के।
होइन नि, झुटो बोल्दै बोल्दैन दिनु होला। यिनलाई चाहिँ पैसा छैन भनेपछि मोबाइल राखेर चाहिँ मलाई चाहिँ शङ्का त लाग्यो कि मोबाइल राखिदियो अनि पैसा ल्याऊ अनि मोबाइल लैजाऊ भनेर पठाइदियो।
हो,
के भएको कुरा होला? तेरी गाडी त्यही त
यो 3 दिन बाटोमै छ, हेर्नु त, ड्रेसले थाहा हुन्छ कि।
यिनी चाहिँ बाटोतिर कतै भयो क्या, कहाँ झारिदियो के भयो थाहै भएन यिनलाई।
हेर्नु न, यो एक दिनको कपडा होइन, उसको मुख हेरौँ न।
उसको फेसले नै थाहा हुन्छ। बिचल्ली बन्धन भयो यिनी त।
हजुर, ए त्यो बुझेर यसलाई चाहिँ सटडाउन गरौँ ल।
सल्टाउनु पर्छ यो कुरो त।
फेरि यो मिडियामा यो किन तपाईँहरूको एकचोटि ल्याइदिउँ फेरि होइन, यो त आइहाल्छ फेरि,
आउँछ।
बुझ्न त पायो नि त।
यहाँ मितेरी गाडी थियो नि त कमाल, तिनीहरूलाई थाहा हुन्थ्यो नि त यहाँबाट जाने गाडी मितेरीको।
बुझ्दिनु, कुनैले बदमास एउटा गाडीको उसले गर्दै गरिदिन सक्छन्, सबै एउटै नहुन सक्छन्। ल गर्नु गर्नु।
त्यसको चासो लिइदिनुपर्छ है।
हजुर सर नमस्कार है, म अर्जुन भूषाल बोलेँ। हरि सर बोल्नुभयो हो? यो हजुरको यो चाहिँ 4888 नम्बरको गाडी हजुरको गाडी हो? यो गाडी काठमाडौँबाट अस्ति छुटेर इटहरी आउनुपर्ने रहेछ। यसमा एकजना प्यासेन्जरले एउटा बच्चा चाहिँ लेडिज नानी यहाँ चाहिँ अहिले अल्पत्र अवस्थामा नारायणगढमा छिन्। यिनले हजुरको एउटा गाडीको टिकट लिएछन् होइन। यो टिकटमा के भएछ भने 1500 भाडादार 1800 राखिया रहेछ। 1500 रुपियाँ बाँकी राखेर यिनको मोबाइल चाहिँ गाडीले राख्यो भनेर यिनी अल्पत्र अवस्थामा यहाँ छिन्। अब यो उनले भनेअनुसार यो सत्य हो या होइन त्यो त अनुसन्धानबाटै खुल्ला। तर अब यो चाहिँ यो टिकट यहाँ आइसकेपछि टिकटमा लेखेको बाँकी अनुसार 4888 नम्बरको गाडीमा टिक लगाएको छ। म मितेरी यो चाहिँ 10/10 बुकिङ मिति 10/10 छ। यो आइपुग्ने समय 5 बजे, छुट्ने समय 5:30 भनेको छ। भनेपछि यो सम्भवतः यो हिजो अस्तिको कुरा हो कि अरू लेखा रहन्छ।
अनि पछाडि पनि
हो हो हो, यो गाडीले त तपाईँहरू गाडीले त कहाँ हो सोधिहाल्नु बच्चाले, मैले भने भन्दा नि यो बच्चाले पनि त्यही भनिरहेको कि हजुरको टिकट लिएर यहाँ। ल सोधिहाल्नुहोस् ल छिटो।
होइन, बहिनीलाई इटहरी पुर्याएर झार्दिएको रहेछ गाडीवालाले।
इटहरीबाट यहाँ लिएर झार्दैछ,
फेरि इटहरी बहिनी केमा आयो फेरि यहाँ?
तिमी इटहरीबाट केमा आयो यहाँ?
हिँड्दै।
इटहरीबाट हिँड्दै त आएन तिमी,
हो।
भ्याउँदैन त इटहरीबाट हिँडेर त्यहाँ सम्भव छैन,
त्यो सम्भव छैन, त्यो कुरा नगर न फेरि। त्यो तिमी बिचरा बिरामी छौ, बिरामी छौ, तिमीलाई दोष लाउनु पऱ्यो खेस।
बिरामी छ।
नम्बर टिप्नु त, यही रहेछ गाडी।
होइन साहुले म सोध्छु भन्नुभएको छ।
होइन, यो जुन चाहिँ यो बहिनी आएको थियो नि,
मैले होइन, मैले साहुलाई नै फोन गरेँ, साहुले बाँकी बुझ्नुहुन्छ, छोडिदिनुहोस् एकछिन। यो हरि भन्नेलाई फोन गरेको छु कि मैले।
त्यो त गाडीवालाको फोन लिनु न, उहाँ बहिनी
त्यो जुन गाडीमा
काउन्टरको नम्बर हो
ए ए ल ल्याउनुहोस्।
गएको स्टाफ चाहिँ सम्पर्क पाइन्छ कि खालि।
बहिनीलाई त इटरी झारिदिएको भन्छ त।
अनि मोबाइल के अरे त?
अन्त मोबाइल यो जुन चाहिँ नम्बर टिपाएको नि, उसको मान्छे लिएर गयो भन्छ। तपाईँ कल गर्नु न।
यो मान्छेले
98 032
98 032 27862।
27862।
ए यो मान्छे को हो त त्यसो भए? अर्कै मान्छे हो? तिम्रो दाइ हो कि होइन यो मान्छे काठमाडौँमा?
हो।
आफ्नै दाइ हो?
अँ।
को दाइ हो आफ्नो?
नमस्कार है,
पैसा बाँकी रहेछ। इटरी ल।
सुन्नु न, तपाईँलाई यहाँ एउटा बच्चाले के के भन्छ त? तपाईँहरूको यो गाडीमा चाहिँ अस्ति काठमाडौँबाट एउटा नानी लिएर आउँदाखेरि तपाईँहरूले चाहिँ 1500 बाँकी राखेर मोबाइल लिनुभयो भन्दैछ त, के कुरा?
मोबाइल लिएर आएको
अनि यो बच्चा इटरीबाट तिमी केमा आएको नानी? तपाईँले अनि हजुरहरूले मोबाइल राख्या हो कि सर?
मोबाइल राखेँ, मोबाइल पनि अस्ति लिएर नगएर नभेटेर होइन, अहिले भर्खर आध घन्टा अगाडि लिएर
मोबाइल कसलाई दिनुभयो? आधी घन्टा अगाडि मोबाइल कसलाई दिनुभयो?
मोबाइल नम्बर त हेर्नु त, त्यहाँ नाम लेखेको मोबाइल नम्बर त
यो फोन लाग्दैन, यो फोन लाग्दैन त हजुर कहिले बुझाउनु भयो त्यो फोन उसलाई?
अनि भर्खर आध घन्टा नै भएन, भर्खर इटरी भने हो।
त्यो फोन इटरीमा कसले बुझ्यो त? त्यो फोन इटरीमा त्यो फोन
त्यो बहिनीको त्यति नम्बर
यो नम्बरमा फोन लागिराखेको छैन। तपाईँले पक्का आज किन बुझाउनु भयो त फोन? अस्तिदेखि कसरी आज बल्ल किन बुझाउनु भयो त फोन? कसलाई बुझाउनु भयो फोन तपाईँले आधिकारिक रूपमा भन्नुहोस् त?
उसको दाइ भन्थ्यो होइन।
दाई भन्छ भनेर आधिकारिक रूपमा तपाईँले कसरी फोन बुझाउनु भयो?
होइन होइन, अघिल्लो दिन काठमाडौँ आउँदाखेरि त उसैको ल्याउनु, भोलि बिहान बिहान आउनु, बिहान म बाँकी भाडा छ, बिहान भेटेर पैसा दिन्छु भन्नुभयो हो। आयो होइन, त्यसपछि त्यो दिन उसको नम्बर उठेन, नउठेपछि त्यो बहिनीलाई मैले त्यहाँ उसमा इटरीमा बस पार्कमा झारेँ नि, अनि उसको मान्छे आएन।
ए इटरीमा झारिदिनु भयो? हजुर हजुर हजुर
त्यसो अब सुन्नु न है, मान्छे नआएपछि मोबाइल छोडिदियो, भाडा बाँकी छ तिम्रो पुरा, तिम्रो मान्छे आएन भने। अनि त्यसपछि त्यसको दसैँतिर सतर्क भयो, अस्ति दिन्छु भनिरहेको थियो होइन।
हजुर।
अनि त्यसपछि ऊ त्यो अस्ति भेट भएन, ऊ बाहिर गएर त अहिले भर्खर लगभग आधा घन्टै भएन हौ।
ए अनि सुन्नु न, सुन्नु, अनि हजुरलाई त्यो मान्छेले फोन बुझ्न आउँदाखेरि कुन नम्बरबाट फोन गरिरहेको थियो भन्नुहोस् त?
ल तपाईँ त्यो नम्बर मेसेज गरेर पठाइदिनु।
ल छिटो पठाउनु, कुन नम्बरबाट फोन गरेर त्यो मान्छेले कहाँनिर अहिले फोन बुझ्यो त्यो मलाई सबै चाहियो। एउटा बच्चा बिजोको अवस्थामा नारायणगढमा छ।
ए दाजु, इटरी आएको, इटरी हो।
यो बच्चा त अहिले इटरी कहिले झारिदिनु भएको हजुरले?
11 गते बिहान।
11 गते बिहान इटरी झारिदिनु भयो अस्ति बिहान होइन? त्यसपछि आज फोन अहिले हजुरले आज आधी घन्टा अगाडि बुझाइदिनु भयो फोन होइन?
हजुर हजुर, त्यो भन्दा त उठेर आएन, आज दिन आएको।
ए फोन लिन आज आयो, आज आधी घन्टा अगाडि भर्खरै फोन बुझ्न आयो। त्यो फोन बुझ्न आउने मान्छेको तपाईँले कुन नम्बरबाट हजुरलाई फोन गरेको थियो? यो 980981434025
हो हजुर हजुर,
यसैबाट फोन गरे हो?
हो त्यसै
म कल डिटेल हेर्छु, कल डिटेल तपाईँलाई यसबाट फोन आएको हो?
हो।
ल म हेर्छु है, तपाईँको फोन मैले रेकर्ड गरिरहेको छु, म चेक गर्छु। हस् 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 हस्। ल
त्यो बहिनीको त कुरो फेरि मलाई यताबाट आयो भने फेरि बहिनी यताबाट बिरामी छ 100।
यो होइन, ऊ बिरामी छ, फोन लेखेको सत्य रहेछ, उसले झारिदियो, उसले फोन बल्ल अहिले बुझाएको भनेर बोल्यो नि त, तपाईँहरू सुन्नुभयो भने आधी घन्टा अगाडि फोन बुझाएँ अरे। यो गाडीवालाको यही नम्बरले फोन अहिले यो यही नम्बरबाट कुरा भयो होइन? यो चाहिँ कस्तो पनि यो अन्याय हो, अब यो चाहिँ गर्न नहुने हो। अब कसले हो गाडीवालालाई दोष लाउँदैन, कोही बिचको एउटा यो सोझो मान्छेलाई फाइदा लिएको कोही हो कि त्यो पनि हुनसक्छ नि त। यो नम्बर हो, फोन नबुझाइदिनु होला त्यसलाई, म पछि फोन रिसिभ गर्छु भन्यो होला
त्यो हुनसक्छ। घर परिवारले यस्तै हो भनेर त्यो उसो
होइन? गाडीवालालाई म दोष लाउन चाहिनँ यो विषयमा।
उसले त लगेर।
ए उसले इटरी लगाएर पुऱ्याइदियो, यो फोन अहिले
इटरीको टिकट छ, इटरी ल झार्दै इटरीको टिकट छ।
यो फोन नबुझाइदिनुहोस्, यो बच्चाले हराउन सक्ला भन्यो होला। यो मान्छेले आएर रिसिभ गरेको अहिले फोन, फोन लागेको छैन।
त्यो नम्बर लाग्छ लाग्दैन?
यो चाहिँ चेक गर्नु पऱ्यो, यो हजुरहरूले पनि बुझिदिनु पऱ्यो प्लिज है। यो किनकि यो यस्ता कारणले गर्दा बदनाम हुन्छ कि तपाईँले यत्रो कर्म गर्नुभएको छ। अहिले त कुरा तपाईँहरूकै अगाडि प्रत्यक्ष रूपमा आयो नि त बस पार्कमा, यहाँ न मैले कसैलाई दोष लाउन खोजेको पनि होइन, तर बच्चाले भन्नुहोस् फोन चाहिँ राखिदिनु भएको रहेछ उहाँले, यो चाहिँ सत्य बोलेको रहेछ। तर तिमीलाई मैले एउटा सोध्न आएको, तिमी त 11 गते त इटरी पुगेर त पूर्व उहाँ याद छ? याद छैन त? बिरामी दाइ, ए बिरामी, बिरामी मानसिक बिरामी छ, अस्वस्थ मनस्थिति हो, मानसिक बिरामी हो।
छैन, बिरामी छ, मानसिक बिरामी हो। ठिक छ, अब जे जस्तो भए पनि उहाँलाई आफ्नो ठाउँ छ।
अब यो होइन, त्यो फोन लेखेको कुरालाई पनि मैले केही पनि भन्दिनँ होइन, यो बुझ्छु, किनकि यो क्लियर भयो नि त। यिनले आज यहाँ आइन्, अलि अर्का मान्छेसँग परेको भए अर्का ठुलो इस्यु बनाउन सक्थ्यो, तर यसलाई मैले बुझ्न नि पाएँ। यदि गल्ती गाडीबाट हो भने गाडीले पनि गल्ती गर्नु भएन, तर लगको त्यो मान्छे अर्कैले यो बच्चालाई युज गरेर यसलाई सोझो फाइदामा काठमाडौँबाट गाडी चढाइदियो होइन, इटरीमा एउटा नम्बर लेखिदियो, कुनैलाई फोन पाइन्छ त्यो सोझो मान्छेको कुनै बदमास मान्छे नै हुनसक्छ, उसको दाइ हो जस्तो लागेन तिमीलाई, यो तिम्रो दाइको नम्बर होइन।
घरको नम्बरमा आएर घरमा।
अब म पच्छु बुझ्छु ल है।
अलिकति पढे लेखा पनि छ यो मान्छे, तर नेपालीमा भनेन के, इङ्ग्लिसमा नै त्यो नम्बर मोबाइल नम्बर थियो कि।
तिमीलाई म अहिले लगेर अफिसमा राखिदिन्छु, एकछिनमा परिवार पत्ता लगाएर गर्छु। मैले चाहिँ के आग्रह गर्न चाहेँ भने यिनले भनेअनुसार मितेरीमा आएकी रहेछन्। अब यिनले इटहरीको टिकट काटेर इटहरीसम्म गाडीले लगेको भन्ने छ। गाडीवाला सरसँग पनि मेरो कुराकानी भयो र यिनले भनेअनुसार गाडीवालाले फोन राख्नुभयो भन्ने छ। किनकि त्यो स्वाभाविक रूपमा कसैले उहाँ गएर पैसा दिन्छु भन्न सक्छ, कतिको विश्वास नलाग्न सक्छ, त्यसलाई पनि म दोष लाउने कुरा रहेन। तर यदि सोझो मान्छेलाई कसैले त्यहीँ झुक्काएर एउटा प्रपञ्च रचेर एउटा फोनका लागि कर्म गरे भने त्यो अपराध हो। र उहाँलाई काठमाडौँबाट गाडी चढाइदिएर होइन इटहरीसम्म पुर्याउने र इटहरी पुगेपछि त्यो फोन उसलाई नबुझाइदिनुहोस्, मेरो इटहरीमा कुनै मान्छेले रिसिभ गर्छ तपाईँसँग फोन भनिदिएको कारणले गाडीवाला त विश्वास गर्नै पर्यो। के थाहा हुन्छ सबै कुरा बुझ्दै हिँड्ने त गाडीवाला प्रहरी पनि होइन। त्यस कारणले उहाँहरूले पनि त्यही अनुसार गरेको हो भने पनि त उहाँहरूलाई दोष होइन। तर यो बिचको यो नम्बर भनेको चाहिँ यो नम्बर चाहिँ मैले बुझ्छु 9808143025। यो चाहिँ हामीले सबैलाई यो म्यासेज प्रवाह गर्न आग्रह गर्छु। गाडीवाला सरसँग पनि मेरो कुराकानी भयो, अघि फोन गर्नुभएको छ। हजुर सर, हजुर सर।
म तपाईँलाई त्यो हाम्रो गाडी स्टाफको नम्बर दिन्छु कि उसको दाइलाई, उसलाई त्यो बहिनीलाई चाहिँ स्टेरिङमा लगाएर छोडेको रहेछ होइन। हजुरको त्यो बहिनीको मोबाइल लगाए पनि हो रहेछ हाम्रो स्टाफले, उसको दाइले पैसा दिने भनेर चाहिँ मोबाइल लगेको रहेछ। उसको दाइलाई त्यो मोबाइल चाहिँ जिम्मा लगाएर त्यो दाइले पैसा त्यहाँ गाडी भाडा पनि दिइसकेको रहेछ होइन।
बल्ल मोबाइल चाहिँ बल्ल आज बुझाउनु भएको रहेछ क्या उहाँले, आज आधी घन्टा अगाडि।
होइन, उहाँको दाइले फोन उठाउनु भएन अरे नि त।
ए दाइले फोन उठाउनु भएन अरे, अनि आज उहाँले चाहिँ बुझाउनु भयो।
आज
अनि मैले भन्न चाहेको यो 98081 नम्बरवाला काठमाडौँबाट गाडी चढाउने बेलामा कसले लेख्यो त्यो को हो भनेर मात्रै बुझिदिनु पर्यो तपाईँहरूले प्लिज।
98
यो बच्चाले त यो नम्बर भनेन।
98।
9808143025 यो हजुरले पनि बुझिदिनु होला। यात्रुको नाममा लेखेको नम्बर छ 9808143025। तलपर त्यही फोन हो कि जस्तो लाग्छ। तिम्रो नम्बर हो यो नानी?
यो ड्राइभरको नम्बर हो, त्यो दाइको नम्बर
यो कसको नम्बर हो? दाई भनेको को दाई
त्यही त उसैको दाइ हो यो मान्छे। त्यो मान्छेसँग हाम्रो स्टाफले भेटेको अरे त्यसले
हो? यो मान्छे यसको दाई हो या होइन? अहिले फोन लाग्दैन, अफ छ होइन?
समस्या त्यहाँनिर हो हजुर।
ल यो होइन, हजुरलाई दोष लाउनु पनि खोजेन, कति कुराहरू आउँछ क्लियर पनि हुन्छ, टेन्सन नलिनुहोस् फेरि है। कुरा आउँछ, कुरालाई क्लियर गरिदिने, यो तपाईँहरूको दोष छैन।
हजुर, होइन
अब यो 9808143025 वाला को हो, यसलाई बुझ्नु पर्यो क्या। म बुझ्छु, हजुरहरूले यसो बुझिदिनु पर्यो।
हो, त्यही मान्छेले लगेको छ अरे मोबाइल। त्यो हाम्रो स्टाफलाई एकचोटि कन्ट्याक्ट गर्नुहोस् त।
ल यो मान्छेले नम्बर लगाएर चाहिँ म बुझ्छु दाइ, हस् हस् दाइ म बुझ्छु है, तपाईँहरूले बुझ्नु ल। हस् thank you दाइ, thank you दाइ। उहाँ गाडीवालाको पनि के रहेछ भने उहाँहरूलाई पनि केही छैन। उहाँले भनेअनुसार यो फोन जसले दिएको छ यो नम्बर उहाँलाई दाइ भनेर गाडी चलाउने मान्छे, उहाँ त दाईको नाम के हो नानु? थाहा छैन दाइ, थाहा छैन।
नै।
यो कुनै मान्छेले सोझो फाइदा रूपमा काठमाडौँबाट गाडी चढाइदियो, मैले बुझेअनुसार दाइ हो भनेर लडेर गाडी चढाइदियो, चढाइदिएपछि इटहरी भन्यो, उसले इटहरीमा त फोन बुझ्नलाई अर्को मान्छे म्यानेज गर्यो होइन। त्यसरी यो चाहिँ एउटा चाहिँ यो बस पार्कमा हुने गिरोह जस्तो छ क्या फटाहरूको। त्यस कारण यो बाटो भए जस्तो लाग्छ, म बुझ्छु। ल होइन, तिमीलाई म अहिले लगेर राख्छु दाइ, एकदमै आभारी छु है। र मैले गाडीवाला मितेरी यो गाडीवाला दाईहरूलाई पनि म केही पनि भन्दिनँ है, उहाँहरूलाई पनि सम्मान छ, उहाँहरूले भनेअनुसारै गरेको हो भनेर फोन गरिरहनु भएको छ। गाडीवाला साहु हरि सरले नै मलाई फोन गरिरहनु भएको छ, त्यस कारण उहाँले किन रेस्पोन्स गर्नुभयो होइन है, यसो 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 हो भनेर भनिसकेपछि यो कुरालाई नै विश्वास गर्नुपर्छ, दोष लाउन त्यसै पाइँदैन। कुरा त आउँछ, कुरा क्लियर हुन्छ। तर उहाँहरूले भनेअनुसार यो 9808143025 वालाले उहाँलाई यो नम्बरवालाले मोबाइल बुझ्छ, नानीलाई नम्बर नदिनु, पैसा पनि म बुझाइदिन्छु, चाहे फोन पनि उसलाई नबुझाइदिनु होला, फेरि फोन उसले हराउन सक्छ भनेर उहाँले लिनुभयो। र आज उहाँले अहिले 13 गते यो चाहिँ अहिले 1500 रुपियाँ बाँकी पैसा बुझाएर फोन लग्नु भएको छ, तर उहाँको अहिले फोन लागेको छैन। हामी बुझ्छौँ, सबै समय म्यासेज पुगोस्। नमस्कार।